भान्जीले इलामबाट पठाइदिनु भएको कुरिलोको आज सब्जी चाहिँ खाने भनेर पुरा व्यापक छ। अब हेरौँ हजुरको केही छ भने।
केही छैन।
हुन्छ, Jimmy here with us right now. आइज आइज यता Jimmy. Hello guys, good morning and lasso फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। अब आजको दिन चाहिँ यसरी नै सुरुवात भइसकेको छ। अलिकति बाहिर निकै गर्मी छ अनि म चाहिँ एकछिन यहाँनिर बाबुहरू कलेजमा जाँदैछु अनि त्यहाँनिर फीहरू तिर्नुपर्ने छ। सो एक्जाम छ अरे, अनि फीहरू तिर्नको लागि चाहिँ म चाहिँ अहिले जाँदैछु र अहिले म पुग्न आँटिसकेँ। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। अहिले चाहिँ म नानीको फिस तिरेर पनि निस्किसकेँ। पैसै धेरै, पैसै धेरै, बाफ्रे हो कति धेरै फीहरू यहाँ। वाल्मिकी कलेज लिङ्कनमा, वाल्मिकी लिङ्कन कलेजमा पैसा तिरेर अनि म चाहिँ अहिले निस्किसकेको छु। रिसिप्टहरू टन्न आइसकिसक्यो, बाफ्रे टन्न पैसा तिर्नुपर्ने रहेछ र म आइसकिसकेँ, म निस्किसकेँ। अब एकछिन चाहिँ अलिक मासतिरसम्म जानु छ, पहिला फोनै गरिहालौँ अनि त्यस पछाडि लाग्नु पर्ला। बाहिरको नजारा चाहिँ एकदम घामले होला यस्तो छ, बहुत घाम चर्केछ अहिले चाहिँ। यो चाहिँ हो है वाल्मिकी स्कुल चाहिँ यता, र यो चाहिँ वाल्मिकी स्कुलको बाटो। ल गाइस, म चाहिँ अहिले यहाँ घरमा आएको थिएँ। आज चाहिँ घरमै बसियो दिनभरि। अनि एकछिन चाहिँ त्यहाँ अब गाडीमा तेलहरू सकिरहेछ, अब तेलहरू हाल्न जानको लागि चाहिँ प्लान गरेर म बसिरहेको छु। अब विकेश पनि रेडी हुँदैछ, सो हामी दुईजना चाहिँ आज जाँदैछौँ। र फर्स्ट टाइम आज चाहिँ हामी के भन्छ जिमीलाई आउटिङ लाँदैछौँ। फर्स्ट टाइम आफ्टर भन्छ नि त्यो भनेको घर अस्ति नै माथि घर त गयो, तर अब आज बाहिर चाहिँ त्यसरी कहिले लगेको थिएन। त्यही भएर आज चाहिँ हामी जिमीलाई अब लगेर जाँदैछौँ अनि जिमीलाई पनि यसो रमाइलो हुन्छ भनेर चाहिँ हामी प्लान गरेर जिमीलाई पनि लगेर जाँदैछौँ। सो अब विकेश पनि रेडी हुँदैछ र विकेश रेडी भइसकेपछि अब हामी बाउ छोरा चाहिँ एकछिन गाडीमा फ्युलहरू पनि हाल्ने अनि त्यस पछाडि त्यही अनुसारले के भन्छ जिमीलाई पनि यसो बाहिर लगेर खेलाएर ल्याउने प्लान चाहिँ भइरहेछ। आज कतै गइएन, घरमै बसियो भन्दा पनि एकछिन कलेज गयो, बाबुको स्कुल कलेज गयो अनि बाबुको त्यहाँ यसो अलिअलि के के कलेजमा कामहरू थियो त्यो सकेर आयो। अब चाहिँ हामी निस्किन आँटेको। अब हामी चाहिँ जान लाग्यौँ बाबु छोरा होइन, ट्याक्कसँगले जाने। सो हामीसँग ज्याक पनि अहिले हिँडिसकेको छ। ए Jimmy here with us right now. ल अहिले चाहिँ हामी जाँदैछौँ होइन, विकेश र म अनि हाम्रो प्यारो जिमी। सो हामी चाहिँ यता जाँदैछौँ, हामी त हेरेको हेरे त होइन, र हामी जाँदैछौँ। कहाँ जान्छौँ भाइ हामी? एकछिन जिमीलाई आउटिङ होइन, त्यो त छँदैछ त। हामी त्यता लगेर गएर चाहिँ यसलाई हामी घुमाएर लिएर आउँछौँ। तिमी क्या इन्जोय गरिरहेछ भने आज चाहिँ नि फर्स्ट टाइम गाडीमा आज हिँड्दैछ, डराइ पनि रहेछ, र्याल र्याल चुहायो त्यो उयो भएर नि, गर्मी भएर होला, के अरे त्यो हावा भएर।
र्यालै र्याल छु।
अनि जिमी यसरी गइरहेछ, उसको दादाले बोकिरहेछ।
झर्नु खोज्छ।
हजुर अँ ट्याक्कसँगले चाहिँ। ल अब हामी चाहिँ जाँदैछौँ एकछिन जिमीलाई रिफ्रेसमेन्टको लागि। ज्याकलाई चाहिँ ल्याइएन, दुइटा भयो भने फेरि थाम्नै गाह्रो हुन्छ भनेर चाहिँ आज चाहिँ Jimmy, only Jimmy with us, Bikul Vikesh, ए विकेश म बिकुल भन्न आएछ। भुत्लै भुत्ला भयो भाइको लुगा, नो प्रब्लम, अहिलेसम्म टिप्नुपर्छ ल, अहिले नगर न, अहिले नगर न। यो बाटोहरूमा म दिनैपछि प्रायः जस्तो हिँडिरहेको हुन्छु। हेर्दा हेर्दै यहाँनिर प्रत्येक वर्ष हेर्छु हेर्छु केही हुँदैन, मकैबारी हुन्छ, मकै भइसकेपछि त्यस पछाडि मकै अस्ति त्यस्तो छरे जस्तो सुक्खा ठाउँ थियो, अहिले मकै फल्ने बेला भइसकिसक्यो। अब यो मकै पाकिहाल्छ, यहाँ म हिँड्दा हिँड्दै यो मकै पनि पाक्छ। अनि मकै पाकिसकेपछि फेरि धान रोप्छ, धान यसो हिलाहाली गरेर हुन्छ, धान रोपे हुन्छ, धान पनि पाकिहाल्छ। यो हम्सहरू पनि कत्रो कत्रो खायो यार। अनि धानहरू पनि पाकिहाल्छ यहाँनिर। त्यस्तो खै म यो दिन समय भन्ने चिज पनि कति छिटो गएको क्या। अनि यसो म नोटिस गरिरहेको हुन्छु होइन, गइरहेको हुन्छ समय पनि खरर खरर बितिरहेछ बितिरहेछ समय, धान पाकिरहेछ, मकै पाकिरहेछ, समय बितिरहेछ। म हिँडिरहेको छु, हिँडिरहेको छु, दिनैपछि हिँडिरहेको छु होइन। यस्तो छ गाइस जिन्दगी। अहिले चाहिँ हामी टक्क लाएर शनिश्चरे रोडमा आइपुग्यौँ। मिन्स शनिश्चरे, अब यो शनिश्चरेदेखि तपाईँको बिर्तामोडदेखि शनिश्चरे जाने बाटोमा टक्क आइसकिसक्यो। अब चाहिँ हामी चाहिँ जाँदैछौँ, बाउ छोरा जिमी।
फटाफट।
यो चाहिँ पूर्वकै सबैभन्दा पुरानो व्यापारिक केन्द्र शनिश्चरे बजार। अहिले हामी यहाँनिर आइपुगेका छौँ। हामी घुम्दै फिर्दै अहिले शनिश्चरे बजारसम्म आइपुगिसक्यौँ। पुरै अब डिस्टर्बेन्स छ हामीलाई, गाडीमा पनि पुरै बाटो छेका छेक के हे के हो के हो। हामी चाहिँ जाँदैछौँ, बजार हेरिहालौँ, हेर्दैछौँ शनिश्चरे बजार। पहिला चाहिँ यो चाहिँ एकदमै ठुलो व्यापारिक केन्द्र हो, अनि अहिले चाहिँ अब अलिक त्यति धेरै त्यस्तो खालको छैन जसरी पहिला थियो त्यो खालको चाहिँ छैन अहिले चाहिँ पछिल्लो समय चाहिँ। किनभने यहाँनिर चाहिँ अहिले यो व्यापार पुरै घटेर अहिले बिर्तामोड केन्द्रित भएको छ क्या सबै व्यापारीहरू। अनि बिर्तामोडमै गइहाल्छ, बिर्तामोडमै नै सबै कुरा पाउने भएपछि त यहाँ किन बस्थ्यो र। सो त्यही भएर पनि हो क्या सबैजना। मेरो छोरो र जिमी अहिले पछाडि गएको छ, कारण चाहिँ जिमी डराएछ के अरे होइन, नगर्नु त्यसरी हालिदिँदैछ। अब यता आइज, है यता आइज जिमी खुसी, आऊ यता आऊ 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 ल आइज छिटो यता, दादा आउँदैछ, दादा छिटो ल आऊ आऊ। फर्स्ट टाइम घरबाट निकालेको, यहाँ छ नि तेरो पार्टनर, नगर फेरि टोक्ला। आइज आइज यता जिमी यहाँ आउँ उता जा दादा, दादासँग दादासँग। हामी चाहिँ जिमीसँग अहिले खेलिरहेछौँ, काम छैन। यता हौ सानो, जाऊ के आउँथ्यो, आउँदैन त। गएँ म। बाबुले जिमी लिएर आउँदैछ। So we are heading towards अब तल्लो गाउँ जाने हो। अब हामी चाहिँ जाने हो। अनि उ त्यहाँ स्याटसँगले
यसको उयो पनि साङ्गे।
के भयो? हेरौँ न, अहिले हेर्नुपर्छ। कति धेरै गाडी भिड भएको एकैछिनमा है। त्यो झ्याल खोल्दैन पुरै, अनि झ्याल खोलिदिएपछि सजिलो हुन्छ। सो गाइज अब हामी चाहिँ यहाँ यता आउँदा आउँदै अब गाडीमा तेल पनि यसो हालौँ भनेर हाल्यो र तेल हालिसकेपछि अब हामी चाहिँ हिँड्यौँ। जिमीले एकछिन भए पनि खेलो, फ्रेस भयो। अनि हामी जिमीलाई लिएर फेरि हामी हिँड्दैछौँ, अब घर जाँदैछौँ। भाइ कहाँ जाने अब?
जिमीको साङ्गे।
बजारमा त अहिले गई साध्य नै हुँदैन कि जाने त यत्तिकै सिधै बोकेर लानुपर्छ नि त्यसलाई है।
अँ।
ल ओके, अब त्यसो भए अब जिमीलाई हामी एउटा बेल्ट किन्न जाँदैछौँ, सिम्पल खालको एउटा बेल्ट घाँटीमा लाउने, अनि लिएर आउँछौँ। खासमा चाहिँ आज हामी अब जिमीलाई लगेर बिर्तामोड चोकतिर पनि जाने भन्ने प्लान थियो, तर बिचरा जिमी फ्या फ्या भइसकिसक्यो, केही गर्दा पनि सकेन। अनि जिमी अब यसलाई गर्मी भयो, एउटा पुरै अप्ठ्यारो भएको जस्तो भइरहेछ। सो हामी चाहिँ अब यसलाई आजलाई चाहिँ जिमीको यात्रा चाहिँ घरसम्मको मात्रै हुनेछ, त्यहाँबाट घुमेर आएर होइन। न त्यसरी बुक बन्द नगर्दैन कहाँ त्यसरी गर। अनि घरसम्मको मात्रै हुने भयो। त्यस पछाडि अब फेरि हामी बाउ छोरा चाहिँ त्यो सामान लिन जान्छौँ होइन। अनि के के
जा हुन्छ।
हामी फेरि जान्छौँ होइन त्यो सामान लिनलाई हामी जान्छौँ। अब गएर चाहिँ च्याट्टासँगले च्याट्टा रुमाल त्यो सामानहरू चाहिँ हामी उसको खास के के चाहिने हो भाइ?
बेल्ट र अनि साङ्ले।
बेल्ट र साङ्ले हो, दुइटा हामी ल्याउँछौँ पातलो खालको। बेल्ट पनि सानो ल्यायो भइहाल्नु अहिले त होइन, मतलब पछि अब ठुलो भएपछि ठुलो ल्याउनु, अहिले ल्यायो भने फेरि बढ्छ नि त है। त्यही भएर चाहिँ अब हामी डिफ्रेन्ट खालको चाहिँ, डिफ्रेन्ट होइन सिङ्गल सिङ्गल खालको चाहिँ हामी ल्याउँछौँ होइन। यस्तै हामी घर छेउमा पनि आइपुग्न आँटिसक्यौँ। हालको अवस्था यो छ, ट्याक्कसँगले चाहिँ युट्युब सब युट्युब भन्दैछ हामीलाई। सो यो भर्खरै बनिएको बाटो है गाइस, यो चाहिँ अस्तिसम्म चाहिँ धेरै वर्षसम्म चाहिँ यो बाटोहरू एकदमै राम्रो भएन। आफ्टर अल फाइनल्ली यो बाटो पनि बनिएको छ। अनि यो बाटो बनिसकेपछि अहिले चाहिँ जे होस् ठिकै छ भनौँ न। ल अब चाहिँ हामी घर छेउमा पनि आइसक्यौँ र अब चाहिँ हामी जिमीलाई चाहिँ घरमै छोड्छौँ अनि हामी मात्रै जान्छौँ होइन भाइ? के के हो यसलाई नलाने। You are not going Jimmy, I'm sorry. जिमीको बल्ल अलिक होस आयो, नत्र त आमामा लाटी गएको थियो। जिमी पुरै किन किन चिराल निकालेको हँ? ल त्यही भएर त यसलाई यहाँ ल्याएको त। अँ ल अब यसलाई पुरै गाडी लागेको रहेछ, खासमा गाडी लाग्यो, रियाल काटेर।
गाडी लाग्यो जी, आइज पानी लाग्यो।
हामी चाहिँ घरमा आइपुग्यौँ। अब घरमा आएर खासमा आज चाहिँ अब गाडी लगेर जानु लागेको थिएँ। गाडी लगेर जाँदा चाहिँ जिमी एकदम जिमीलाई पुरै रियाल काटेर एकदम त्यसलाई गाह्रो भयो गाडीमा। सो अब म चाहिँ फेरि बाइकमा जानु आँटेको। अब बाइकमा गएर चाहिँ त्यो के भन्छ त्यसको सामानहरू लिएर आउनु पर्यो। अब अरू त के के लिनु जानु, के ल्याउनु छ अरू? बेल्ट होइन त। ल गाइस, आज चाहिँ हामीले चाहिँ कुरिलो प्राप्त गरेका छौँ। हाम्रो भान्जीले इलामबाट पठाइदिनु भएको कुरिलोको आज सब्जी चाहिँ खाने भनेर पुरा व्यापक छ। अब हेरौँ यो के के कसरी खाने भन्ने चाहिँ थाहा छैन, फ्राई गरेर होला। यस कुरिलो आएछ। Thank you Suman र तारा भान्जीलाई धेरै धेरै धन्यवाद। हजुरको केही छ भने
केही छैन।
हुन्छ नि यसो,
नदेखाउनु ल।
उहाँको केही भनाइरहनु रहेछ, नदेखाउनु ल मलाई भन्नुभयो, हस् भने मैले पनि देखाइनँ। सो अब चाहिँ म चाहिँ के भन्छ त्यहाँ उयो जाँदैछु।
हो भन्छ, कोही मान्छे भन्छ नि बुढी बसेको भाषामा।
हो को उयोमा ल
स्कुटी कहाँ हो? खै कहाँ खाली हुन्छ घर जाने बेला यहाँ।
यो खालको लानु पर्ला। हजुर बनाउँछु। त्यस कारणले गर्दाखेरि आज चाहिँ ठ्याक्कै यहाँ भाइहरूकोमा आइपुगेको छु, भेट भइरहेछ। सबैजनाले यो क्यामेरा हेर्न खोज्नुभयो, मैले पनि सबैजनालाई देखाइदिएँ होइन। कस्तो लाग्यो त मेरो यो महँगो क्यामेरा हेर्दाखेरि तपाईँलाई?
आमामा, यो त चकित पार्ने खालको क्यामेरा रहेछ नि।
तपाईँलाई चाहिँ भाइ अब साइड लागिसक्यो, उसले बुझिसक्यो कि अब मेरो पनि अब केही हुन्छ भनेर। सो यो चाहिँ खासमा भ्लगिङ क्यामेरा हो। यसलाई DJI Osmo Pocket 3 भन्छ, त्यो भर्जनको हो, कम्बो सेटमा आएको, एकदम राम्रो छ अहिले, एकदमै खिच्नको लागि चाहिँ एकदम बेस्ट छ क्या।
यो त सामान्य के अरे बिएसएमा पनि काम दिने खालको मेन
यस्तो पनि युज गर्छ, मतलब यसले मात्रै खिच्ने त होइन, यस्तो पनि युज गर्छ।
सानो ठाउँमा पनि एडजस्टेबल
हजुर,
यो नदेखाइकन
मान्छेलाई ए छोडा छोडा भनेर यत्रो लामो उ गर्नु पनि परेन।
ब्ल्याकमेल गर्नु चाह्यो भने त हुने त
ब्ल्याकमेल गर्ने त हुँदैन, खिच्नै पर्यो।
होइन। यो
खालि नराम्रो मात्रै सोच्नु हो, खालि
खालि काहीँ त्यो दिमाग मात्रै लगाउनु
होइन यो त्यो भन्न खोजेको होइन।
काहीँले दिमाग मात्रै लाउनु।
यो अफ गरेर काहीँ तपाईँ कुनै अब हडताल सडतालमा केही आए
होइन, यहाँ यसो जस्तो यसो यहाँ 3 टाइम्स क्लिक गरेपछि चाहिँ आफै रोटेट हुन्छ क्या।
त्यो भन्नु खोजेको के छवटा दिएँ दुईवटाको
ल हस्, एक्स्ट्रा पनि भयो।
तपाईँको त्यो मैले त्यो भन्नु खोजेको होइन। जस्तो अब काहीँ झगडा भयो केही भयो कसैले भिडियो गरेर।
ए घरबाट भने त यसै गर्दा भइगयो नि, यसै गरेर यसो गरेर यसो गरेर जाँदा भइहाल्यो नि होइन।
कति हो दादा यसको दाम चाहिँ?
चाहिँ अहिले मेची क्यानल क्लबमा जाँदैछु, तर दुर्भाग्य भनौँ ए बन्द छ जस्तो छ, हेर्दैछु। सो तर यहाँ चाहिँ बन्द भइसकेको रहेछ। अब चाहिँ हामी सो यहाँ चाहिँ यो हाम्रो क्यानल क्लब चाहिँ बन्द भइसकेको रहेछ। अनि यहाँबाट चाहिँ म निस्किँदैछु। यहाँ हेर्नुहोस् न, हाम्रो देशमा चाहिँ यही हो क्या प्रब्लम चाहिँ। तपाईँ प्रत्येक घर अगाडि तारहरू हेर्नु, यो तारको झुन्ड, यसको व्यवस्थापन चाहिँ कसले गर्छ होला क्या? सम्बन्धित निकायले चाहिँ यो विषयमा अलिकति उयो गर्नुपर्छ जस्तो लाग्छ क्या, फोकस गर्नुपर्छ होला। शनिश्चरे रोडको यस्तो अवस्था छ। सो अब यहाँ चाहिँ नि सामान रहेन रहेछ, सामान नभएपछि के भन्छ दोकान बन्द रहेछ। दोकान बन्द भएपछि म पनि अहिले चाहिँ अब निस्किन लाग्यो, अब चाहिँ घर जान्छु, किनभने अब भएन काम। यो चाहिँ फार्मेसीमा आएको छु म, बालाजी फार्मेसीमा। अनि यहाँ चाहिँ म अब ब्लड प्रेसर एकचोटि चेक गराउँछु। अनि ब्लड प्रेसर चेक चाहिँ फ्रिक्वेन्टली गरिराख्नु राम्रो हो भन्छ नि त, त्यही भएर पनि हो, चेकअप गराउँ भन्नु चाहिँ आएको छु। भाइ एकदम बिजी हुनुहुन्छ अहिले। सो बिजी भएकोले गर्दाखेरि चाहिँ मैले अब गर्न पाइरहेको छैन, एकछिन वेटिङमा छु। उहाँले सक्नुहुन्छ। त्यस पछाडि चाहिँ मेरो चाहिँ यहाँ लगाएर चाहिँ प्रेसर चेक गर्ने। त्यो चाहिँ म घरमा आइसकिसकेँ र अब जिमी र ज्याक चाहिँ they are playing together, अहिले चाहिँ खेलिरहेको छ। अब आमामा जिमी ए अँ। सो अब आज चाहिँ तिनीहरू यसरी त्यो बाबुको त्यो सामानहरू पनि ल्याइसकिसकेँ, सबै कुराहरू गरिसकेँ र म चाहिँ घरमा आइसकेको छु। र अब आजको दिनहरू यसरी नै बित्यो होइन। सो आजको यो भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु र भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरूसँग उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग म बिदा माग्छु। थुजुछे, बाई बाई।